परिचय दिने क्रममा अब डराउने, अब मेरो पालो आयो, मैले अब मेरो परिचय कसरी दिने होला, मुटुले ढुक ढुक गरेर बस्नु जरुरी छैन। तपाईँको परिचय दिने क्रममा कसरी दिने, मैले परिचयमा के के कुराहरू समावेश गर्ने भन्ने कुरा तपाईँलाई थाहा भयो भने डर लाग्दैन र निर्धक्क भएर परिचय दिन सक्नुहुन्छ। ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको आजको यो नयाँ श्रृङ्खलामा। म डिआर काफ्ले। कहाँदेखि हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ प्रतिक्रिया दिन सक्नुहुनेछ। आज विशेष गरेर हामी आफ्नो परिचय कसरी दिने, राइट? आफ्नो परिचय विशेष गरेर नयाँ ठाउँमा गएर अरूको सामु आफ्नो परिचय, आफ्नो बारेमा भन्दाखेरि पनि कतिपयले गल्ती गरेको पाइन्छ, कतिपयले आफ्नै नाम भन्दाखेरि गल्ती गरिरहेको पाइन्छ। त्यो किन हुन्छ र परिचयमा समावेश गर्नुपर्ने कुराहरू के के हुन् र आफ्नो परिचय कसरी दिनुपर्दछ, आजको सामग्री सोही विषयमा केन्द्रित हुनेछ। परिचय भन्ने बित्तिकै हामीले के बुझ्नु पर्दछ भने, राइट, अरू सामु आफूलाई चिनाउने माध्यम, राइट, अरूले तपाईँलाई कसरी चिन्ने त्यो कुरा तपाईँले अरूको सामु अभिव्यक्त गर्ने कुरा भनेको परिचय हो। त्यसैले परिचयमा सर्वप्रथम हामीले के बुझ्नु पर्दछ भने जसले हामीलाई परिचय दिन लगाएको छ नि, जसले हामीलाई परिचय दिन चाहिँ एउटा सहजीकरण गरिरहेको छ, उसलाई तपाईँले धन्यवाद भन्नुपर्छ। धन्यवाद सरलाई भन्नुहोस् र परिचय दिन सहजीकरण गर्ने व्यक्तिलाई तपाईँले धन्यवाद भनिसके पछाडि चाहिँ अनि ग्रिटिङ गर्नुहोस्, अभिवादन गर्नुहोस्। तपाईँले बिहानको समय छ भने गुड मर्निङ, गुड मर्निङ नमस्ते सबैजनालाई भन्न सक्नुहुन्छ। दिउँसोको समय छ भने गुड आफ्टरनुन नमस्ते सबैजनालाई, होइन? साँझको समय छ भने गुड इभिनिङ नमस्ते सबैलाई भन्न सक्नुहुन्छ। जुनसुकै समयमा तपाईँले नमस्कार मात्रै पनि भन्न सक्नुहुन्छ। अभिवादन गरिसके पछाडि अनि बल्ल आफ्नो नामको सुरुवात गर्नुहोस्। धन्यवाद सरलाई, नमस्कार एन्ड गुड मर्निङ सबैजनालाई, न्यानो न्यानो अभिवादन, म डिआर काफ्ले। यसरी आफ्नो नाम भन्नुहोस्। तपाईँले धन्यवाद भन्नुहोस् अनि नमस्कार गर्नुहोस्, अभिवादन गर्नुहोस् है, अनि आफ्नो नाम भन्नुहोस्। परिचयमा आफ्नो नाम स्पष्ट भन्नुहोस्, पुरा नाम भन्नुहोस्, सर्टकटमा होइन, पुरा नाम भन्नुहोस्, नाम र थर दुइटै भन्नुहोस्। अनि नाम भनिसके पछाडि तपाईँ कहाँबाट प्रतिनिधि भएर जानुभएको छ, अर्थात् तपाईँको ठेगाना भन्नुहोस्। जेनरली नर्मल्ली हो भनेदेखि हामीले चाहिँ आफ्नो नाम बसेर आफ्नो ठेगाना भन्नुपर्दछ र ठेगाना भनिसके पछाडि चाहिँ तपाईँले आफ्नो शैक्षिक योग्यताको बारेमा पनि जानकारी दिन सक्नुहुनेछ। अर्थात् तपाईँ कहाँ अहिले कुन संस्थामा आबद्ध हुनुहुन्छ भन्ने कुरा पनि जानकारी दिनुहोस्, राइट? कहाँ आबद्ध हुनुहुन्छ अनि त्योभन्दा अगाडि तपाईँ अहिले जहाँ गरिरहनु भएको छ, जे काम गरिरहनु भएको छ, त्योभन्दा अगाडि तपाईँ कहाँ कुन कुरामा आबद्ध हुनुहुन्थ्यो त्यो कुरा पनि जानकारी दिनुहोस्। उदाहरणको लागि धन्यवाद यस संस्थाका सचिवज्यू सहजीकरणको लागि। नमस्कार सबैजनालाई, म डिआर काफ्ले, म पोखरा महानगरपालिका वडा नम्बर 15बाट ब्राइटर मिडिया नेटवर्कको सञ्चालक र योभन्दा अगाडि म धेरै वर्ष लामो समय आरजे र भिजे भएर काम गरेँ, धेरै टेलिभिजनहरूमा कार्यक्रम प्रस्तोताको रूपमा पनि काम गरेँ भनेर यसरी तपाईँले विगतलाई पनि भन्न सक्नुहुन्छ र आफ्नो शैक्षिक योग्यतालाई पनि। म भर्खर मात्र पिएचडी गर्दै गरेको विद्यार्थी, एमफिल सकाएर सकेको बसेको विद्यार्थी, म यो संकायमा यसरी पढ्दैछु अथवा यो गर्दैछु, होइन, मास्टर्स भनेर यसरी तपाईँको स्टडीको बारेमा पनि तपाईँले जानकारी दिन सक्नुहुनेछ। विशेष गरी यो परिचय भन्ने कुरा के हुन्छ भने तपाईँ कहाँ गएर दिँदै हुनुहुन्छ, कसको अगाडि गएर दिँदै हुनुहुन्छ, तपाईँ जागिरको लागि परिचय दिँदै हुनुहुन्छ अथवा कुनै समारोह गोष्ठीमा, आमा समूह, होइन, भनौँ न युवा क्लब, होइन, कुनै पनि कमिटीहरूमा रहेर तपाईँले आफ्नो परिचय दिँदै हुनुहुन्छ अथवा संस्थामा रहेर संस्थागत परिचय दिनुभएको छ भने त्यही हिसाबले दिनुपर्ने हुन्छ। नितान्त व्यक्तिगत परिचय दिँदाखेरि चाहिँ तपाईँले विशेष गरेर भुल्नै नहुने कुरा पहिला नमस्ते के अरे धन्यवाद भन्नुहोस् अनि नमस्कार भनेर ग्रिटिङ गर्नुहोस् अनि आफ्नो नाम भन्नुहोस्, पुरा नाम भन्नुहोस्, ठेगाना भन्नुहोस् हो, अनि तपाईँ कुन संस्थामा आबद्ध हुनुहुन्छ, होइन, त्यो संस्थाको बारेमा भन्नुहोस् र त्यो अहिले संस्थामा चाहिँ कार्यरत हुनुभन्दा अगाडि कहाँ आबद्ध हुनुहुन्थ्यो त्यो कुरा उल्लेख गर्नुहोस्। अनि त्यसै गरी तपाईँको शैक्षिक योग्यताको बारेमा पनि जानकारी दिनुपर्ने छ भने जानकारी दिनुहोस् र तपाईँ आगामी दिनहरूमा के गर्ने लक्ष्य बनाइरहनु भएको छ भने त्यो कुरा पनि फर्मली तपाईँले जानकारी दिन सक्नुहुनेछ र अनावश्यक रूपमा आफ्नो पारिवारिक कुराहरू नभन्दा बेटर हुन्छ। नितान्त परिचय भनेको आफ्नो व्यक्तिगत कुरा, व्यक्तिगत परिचय दिन गइरहनु भएको छ भने आफ्ना अन्य अनावश्यक मेम्बरको बारेमा भन्न थाल्नुभयो भने त्यसले अलिकति नकारात्मक अर्थ दिन सक्छ। त्यसैले आफ्नो परिचयमा अनावश्यक कुराहरू चाहिँ नघुसाउनुहोला। योभन्दा थप भनेको तपाईँले तपाईँको रुचि, होइन, तपाईँको उद्देश्य, होइन, तपाईँको क्षमता, होइन, एक्स्ट्रा कुनै क्षमता छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ। मलाई गीत गाउन मनपर्छ, म पप गीत गाउँछु, म आधुनिक गीत गाउँछु, म लोकगीत गाउँछु, मलाई यो कुराहरू मनपर्छ भनेर आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ।
त्यहीसँग सम्बन्धित कुरा पनि छ भने तपाईँले भन्न सक्नुहुन्छ। मलाई गीत गाउन मनपर्छ, म तपाईँहरूको लागि आज पनि गीत गाएर सुनाउन गइरहेको छु, त्यो कुरा पनि राख्न सक्नुहुन्छ। बाई the way, तपाईँ कहाँ परिचय दिँदैछु भन्ने कुरा चाहिँ नितान्त ख्याल गर्नुपर्छ। यो परिचय भन्ने कुरालाई सकेसम्म छोटो अनि मिठो बनाउने प्रयास गर्नुपर्दछ। सटिक, तपाईँले आफ्नो परिचयलाई जति सटिक गराउनुहुन्छ नि त्यति फ्रुटफुल हुन्छ, त्यति राम्रो हुन्छ, त्यति सान्दर्भिक हुन्छ, सुन्नेलाई त्यति धेरै मजा आउँछ। त्यसैले यो परिचय दिने क्रममा अब डराउने, अब मेरो पालो आयो, मैले अब मेरो परिचय कसरी दिने होला, ओहो आछु आछु मेरो परिचय कसरी दिने होला भनेर मुटुले ढुक ढुक गरेर बस्नु जरुरी छैन। तपाईँको परिचय दिने क्रममा कसरी दिने र के के विषय दिने, मैले परिचयमा के के कुराहरू समावेश गर्ने भन्ने कुरा तपाईँलाई थाहा भयो भने डर लाग्दैन र निर्धक्क भएर परिचय दिन सक्नुहुन्छ। सामान्य अवस्थामा परिचय दिन पनि कसैलाई डर लागिरहेको हुन्छ। एउटा ग्रुपमा मिटिङमा बसिरहँदाखेरि पालै पालो आफ्नो परिचय दिने पालो आउँछ नि, जब आफ्नो पालो आउँदाखेरि पनि एकदमै मेरो पालो आयो भनेर ढुक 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 हुने खालको अथवा होइन त्यो आत्तिने खालको हुन्छ। नआत्तिनुहोस्, परिचयमा आफ्नो नाम मजाले भन्नु, पहिला धन्यवाद भन्नुहोस्, अनि नमस्ते गर्नुहोस्, अनि आफ्नो नाम भन्नुहोस्, आफ्नो ठेगाना भन्नुहोस् हो, अनि आफू कार्यरत संस्थाको नाम भन्नुहोस् हो। आफू कार्यरत संस्थाको नाम भनिसके पछाडि आफू त्योभन्दा अगाडि कहाँ आबद्ध हुनुहुन्थ्यो यद्यपि छ भने त्यो कुरा भन्नुहोस्, र आवश्यक छ भने शैक्षिक योग्यता पनि बताइदिनुहोस्, र तपाईँको उद्देश्यहरू होइन के छ, तपाईँलाई के गर्न मनपर्छ त्यो कुराहरू पनि बताइदिनुहोस्। तर अनावश्यक रूपमा अनावश्यक अन्य व्यक्तित्वको बारेमा चर्चा परिचर्चा गर्न नथाल्नुहोस्। परिचयमा नितान्त व्यक्तिगत कुराहरू राख्नुहोस्, आफ्नो परिचय दिने हो, आफ्ना कुराहरू राख्नुहोस्। यसरी परिचय दिने क्रममा आत्तिने, के गर्ने होला के भन्ने होला होइन, सिधै आउँछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई अथवा सहजीकरण गर्ने यस कार्यक्रमका सचिवज्यूलाई, अध्यक्षज्यूलाई, धन्यवाद सरलाई, धन्यवाद म्यामलाई। नमस्कार, म डिआर काफ्ले, स्याङ्जाबाट, पोखराबाट, कास्कीबाट, लमजुङबाट, पर्वतबाट, अन्य कुन कुन जिल्लाबाट। तपाईँ जिल्लाभन्दा बाहिर गएर कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ, जिल्लाको प्रतिनिधित्व गर्न गइरहनु भएको छ, जिल्ला भन्नुहोस्, होइन भने नमस्कार, म डिआर काफ्ले, पोखरा महानगरपालिका वडा नम्बर 15बाट होइन, पोखरा कास्कीबाट, यसरी भन्नुहोस् होइन। म ब्राइटर मिडिया नेटवर्क प्रणालीको सञ्चालक, राइट। म योभन्दा अगाडि धेरै मिडियाहरूमा रहेर काम गरेँ, आरजे, भिजे सँगै विभिन्न कार्यक्रम प्रस्तुता भएर काम गरेँ र अहिले म यो संस्थामा यो पोस्टमा सिइओको पोस्टमा चाहिँ आबद्ध छु, राइट। यसरी भन्न सक्नुहुन्छ। र चाहिँ मलाई यो यो कुराहरू मनपर्छ, मलाई विशेष गरेर आफूले जानेको कुराहरू अरू समूह सिकाउनको लागि निकै प्रेरित हुनुपर्दछ जस्तो लाग्दछ। त्यसले आफूले जानेको कुराहरू मैले ब्राइटर नलेजको माध्यमबाट सार्वजनिक गर्ने गर्दछु, यहाँहरू सबैलाई पस्कने गर्दछु भनेर आफ्नो केही कुराहरू छ भने पनि तपाईँले त्यहाँ थोरै चान्समा डान्स पनि गर्न सक्नुहुन्छ। ओके, परिचय, बाई the way तपाईँले इन्टरभ्यूको क्रममा परिचय दिनुपर्ने हुनसक्छ, अनि अफिसियल परिचय अथवा के कहाँ के छ त्यो कुरा चाहिँ त्यही बुझेर त्यही अनुसारले परिचयको चाहिँ तपाईँले कुराहरू ख्याल गर्नुपर्दछ। विशेष गरेर परिचयलाई छोटो मिठो र यसरी नै फर्मल तरिकाले दिनुभयो भने बेटर हुन्छ। अब पक्कै पनि परिचय कसरी दिने भन्ने विषय आजको लागि तपाईँको लागि सर्ट एन्ड स्विट रह्यो भन्ने मैले विश्वास गरेको छु। कहाँदेखि हेर्दै हुनुहुन्थ्यो प्रतिक्रिया चाहिँ दिनुहोला। ओके, यति भन्दै यो एपिसोडबाट म डिआर काफ्ले छोडिन्छु। नमस्ते।